नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अब नेप्सेको विषयमा कुरा गर्नुपर्दा आज 26 भन्दा धेरै अङ्क घटेको छ र धेरैवटा कुराहरू सहजभन्दा असहज हुँदै गएको महसुस यहाँ देखिन्छ हैन। तपाईको यो लेभलको ब्रेकडाउन, यहाँनिरको जुन एउटा सपोर्ट जोन थियो यो ब्रेकडाउन भएको छ र अहिले लगभग लगभग यो एरियामा आइपुगेको छ। अब यो एरियामा पनि अहिले रिसेन्टली थामिहालिन्छ भन्ने खालको सिनारियो चाहिँ देखिँदैन। अब डेली टाइम फ्रेममा हामीले हेरेर कुरा गरेको एउटा जुन खालको तपाईको क्यारेक्टर यसले चेन्ज गर्यो, यहाँनिरको यो लो पोइन्टभन्दा तल क्लोजिङ गर्यो, योभन्दा अगाडि अलिकति तपाईको higher low higher low higher low बनिराखेको थियो हैन। यहाँनिर तपाईको योभन्दा लो बन्यो हैन। सो त्यस पछाडि यहाँनिर एउटा क्यारेक्टर चेन्ज भयो र यसले चाहिँ आफ्नो लय निरन्तर रूपमा छोड्दै गइरहेको छ, गुमाउँदै गइरहेको छ। अब यो जुन आज इन्ट्राडेमा लो पोइन्टसम्म आयो र जहाँनिर चाहिँ इन्ट्राडेमा जुन लोसम्म आएको छ त्यो लो नै अन्तिम लो बनाउने यहीँनिरको चाहिँ सिनारियो देखियो भोलि भने राम्रै होला, नत्र बजारले अझै ठुलै खालको चाहिँ एउटा क्षति अथवा लामो करेक्सन बेहोर्नुपर्छ भन्ने नै हो हैन। अब विशेष गरेर हिजो जुन एमालेको उपाध्यक्ष विष्णु पौडेल समातिए पछाडि धेरैको कन्सर्न थियो बजारको विषयमा, सो त्यसको पनि एउटा केही प्रभाव चाहिँ होला भन्ने लाग्छ। अब रिसेन्टली बजारमा अब एउटा ट्रेडिङको पोइन्ट अफ भ्यूबाट पनि त्यति धेरै राम्रो देखिँदैन भन्ने लाग्छ हैन। अब हामीले यसमा त्यस्तो धेरै कुराहरू चाहिँ हेर्नु पर्दैन। अब भोल्युमको पोइन्ट अफ भ्यूबाट योभन्दा अगाडिदेखि नै भोल्युम तपाईँको बढ्दै आएको छ। पछिल्लो 3 दिनको भोल्युम अलिकति बढी नै छ, जुनमा करेक्सन भइरहेको छ र हिजोको अघिल्लो दुईवटा क्यान्डलको तुलनामा आजको भोल्युम अलिकति कम नै देखिन्छ। अब बजारमा त्यस्तो धेरै कुराहरू चाहिँ हेर्नुपर्ने आवश्यकता चाहिँ देख्दिनँ। अब बजारले मिनिमम पनि यहाँनिर एउटा स्ट्रक्चर चाहिँ राम्रो बनाउनु पर्यो। एउटा यो जुन क्यारेक्टर चेन्ज गरेर आएको छ, यसले स्ट्रक्चर जुन बनिरहेको छ स्ट्रक्चर ब्रेक गर्नु पर्यो, एउटा हाई बनाउनु पर्यो, अर्को हायर हाई बनाउनु पर्यो हैन। त्यस पछाडि मात्रै बजारमा अलिकति पोजिटिभ खालको सिनारियो देखिन सक्छ भन्ने लाग्छ। त्यस्तो धेरै इन्डिकेटर वाइज चाहिँ गइनँ म, बजारमा क्यान्डलको आधारमा मैले कुरा गरिराखेको छु। भोलि अलिकति पोजिटिभ खालको सिनारियो सेन्टिमेन्ट देखियो, अब बाई गर्न ठिक हुन्छ कि हुँदैन भन्ने कन्डिसनमा मात्रै हामी अरू इन्डिकेटरहरू वाइज चाहिँ के छ भन्ने कुराहरू केलाउनेछौँ। अहिलेको लागि बजारमा चाहिँ वेट एन्ड सीकै अवस्था छ भन्ने नै हो। हामीले हिजो पनि कुरा गरेका थियौँ, जुन एउटा लाइन आउँछ माथिबाट, यो लाइनको ब्रेक नै सबैभन्दा महत्त्वपूर्ण हुनसक्छ अबको दिनमा भन्ने हो। बजारले गति छोड्दै गइरहेको छ। अहिलेको सरकारप्रति बजारको चाहिँ रियाक्सन नेगेटिभ भइरहेको छ। यो सधैँ रहँदैन हैन। यो कुनै एउटा बिन्दुमा पुगिसके पछाडि यसले चाहिँ तपाईँको आफ्नो फेरि पोजिटिभ लय समाउन बाध्य हुनुको विकल्प छैन। अहिले सरकारले त्यस्तो नेगेटिभ खालकै एक्सन चाहिँ बजारप्रति लिइसकेको छैन हैन। बजारप्रति भलै पिएम लगायतका रासोपाको त्यति धेरै सकारात्मक खालको चाहिँ रियाक्ट छैन भन्ने खालको अहिले हामीले भनिहाल्न चाहिँ अलि हतारो हुनसक्छ, किनभने जति पनि बजेटमा समेटिएका कुराहरू, घोषणापत्रमा समेटिएका कुराहरूलाई हेर्दाखेरि बजारप्रति त्यस्तो खरो नेगेटिभमा उत्रिएको अवस्था छैन। त्यसले गर्दाखेरि बजारको चाहिँ अब अलिकति बजारमा हिजो अलिकति छलछाम गर्नेहरू, बजारप्रति अलिकति सोझा लगानीप्रति हाबी हुनेहरूको लागि चाहिँ अहिलेको समय भनेको अलिकति समय प्रतिकूल देखिएको छ। त्यसको प्रभाव चाहिँ बजारमा देखिएको छ भन्ने लाग्छ। अब अलिकति रिटेलरहरूको लागि त सधैँ एकनास नै हो हैन। अब ठुला लगानीकर्ता भन्नेहरूको लागि चाहिँ अब जति पनि खालको चाहिँ अलिकति नेगेटिभली यो बजारलाई इम्प्याक्ट गर्ने, नेगेटिभली प्ले गर्ने खालको सिनारियो छ, त्यो सिनारियो बन्द हुँदैछ, बजार शुद्धिकरण हुँदैछ भन्ने बुझाइ छ मेरो चाहिँ। अब यो कति समय लम्बिन्छ हेर्न बाँकी नै छ। Thank you for watching.